नमस्कार, यस गहिरो आध्यात्मिक विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सम्पूर्ण जीवनको दिशा नै बदल्न सक्छ। यो सामग्री पण्डित श्रीराम शर्मा आचार्यज्यूको मूल हिन्दी साहित्य अध्यात्म की आधारशिला मन की स्वच्छतामा आधारित छ। प्रायःजसो हाम्रो ध्यान बाहिरी भौतिक कुराहरूमा मात्रै जान्छ नि, होइन र? तर आज हामी हाम्रो भित्री संसार र मनको पवित्रताको बारेमा एकदमै गहिरो चर्चा गर्दैछौँ। सुरु गरौँ है त।
हामी दिनहुँ आफ्नो शरीर सफा गर्छौँ, घर सफा गर्छौँ, आफ्नो वरपरको वातावरणलाई चट्ट मिलाएर राख्छौँ, तर एउटा अत्यन्तै गहिरो सत्यलाई प्राय बेवास्ता गरिरहेका हुन्छौँ। त्यो सत्य के हो भने शारीरिक स्वच्छताभन्दा मानसिक स्वच्छता अझ बढी आवश्यक छ। सोच्नुहोस् त, जसरी शरीर वा घरमा फोहोर जम्मा हुँदा विभिन्न रोगका कीटाणुहरू फैलिन्छन् नि, ठीक त्यसैगरी मनमा जम्मा भएका नकारात्मक विचार र विकारहरूले हाम्रो शान्ति, प्रगति र सुखको सर्वनाश गर्छन्। त्यसैले शरीर जस्तै मनको पनि दिनहुँ सफाई गर्नु एकदमै जरुरी छ।
साँच्चै भन्नुपर्दा एउटा सक्षम र पवित्र मन भनेको कुनै सामान्य साधन मात्रै होइन। यो साहित्यले प्रष्ट पारेको छ कि सक्षम मन मानव जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो। हेर्नुहोस्, एउटा सफा र सन्तुलित मनमा मात्रै उत्कृष्ट विचारहरू आउन सक्छन्। हाम्रो व्यक्तिगत वा सामूहिक उन्नति र अवनति पूर्णतया हाम्रा विचारहरू कतिको उत्कृष्ट छन् भन्ने कुरामा निर्भर गर्छ। विचार शुद्ध भए पो कर्म शुद्ध हुन्छ, अनि कर्म शुद्ध भए मात्रै त जीवन सार्थक बन्छ, होइन र?
अब अलिकति गहिराईमा जाउँ है। जब हाम्रो मनमा यो मानसिक फोहोर अनियन्त्रित रूपमा बढ्छ नि, तब हामीले कति भयानक र विनाशकारी मूल्य चुकाउनु पर्छ भन्ने कुरामा विचार गरौँ। यो तुलनालाई अलि ध्यान दिएर हेरौँ। मानसिक पवित्रताले सधैँ विकासलाई बढावा दिन्छ, तर मनको मलिनताले प्रगतिका ढोकाहरू बन्द गरिदिन्छ। एउटा दूषित सोच भएको व्यक्ति भित्रभित्रै निरन्तर जलिरहेको हुन्छ। उसको अनुहार र व्यवहारमा केवल निराशा र रिस मात्र देखिन्छ। खुला ढोकाले नयाँ अवसर ल्याए जस्तै सफा मनले जीवनमा सकारात्मकता भित्र्याउँछ, तर प्रदूषित मनले ती सबै सम्भावनाहरू पुरै बन्द गरिदिन्छ।
यो साहित्यले अत्यन्तै प्रष्ट रूपमा एउटा कडा चेतावनी दिएको छ। जब ईर्ष्या, लोभ र अहंकार बढ्छ, मानिस पिशाच बन्छ। सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, तर सत्य यही हो। बाहिरबाट हेर्दा साधारण मानिस जस्तै देखिए पनि भित्रभित्रै उसको सोच र कामले उसलाई दानवै बनाइदिन्छ। यी नकारात्मक भावनाहरूले मानिसको सही र गलत छुट्याउने विवेकलाई पुरै नष्ट गरिदिन्छन् र विनाशको बाटोमा धकेल्छन्।
हामी प्राय आफ्ना शत्रुहरू बाहिर खोजिरहेका हुन्छौँ, असफलताको दोष अरूलाई दिन्छौँ। तर यथार्थ के हो भने यस संसारमा मानसिक अशुद्धताभन्दा ठूलो अर्को कुनै शत्रु छैन। यो यस्तो खतरनाक भित्री शत्रु हो जसले हाम्रो सम्पूर्ण श्रेष्ठता र सद्गुणहरूलाई भित्रभित्रै चुपचाप सिद्ध्याइदिन्छ। अनि अचम्मको कुरा त के छ भने मानिसले आफ्नो बर्बादीको मुख्य कारण आफ्नै दूषित मन हो भन्ने कुरा भ्याउनै पाउँदैन।
त्यसो भए अब यो भित्री ऐनालाई सफा गर्न हाम्रो हेर्ने दृष्टिकोण नै कसरी बदल्ने त? आउनुहोस्, यसको बारेमा चर्चा गरौँ।
जबसम्म हामीले हेर्ने नजर बदल्दैनौँ नि, बाहिरी संसार जति नै सुन्दर भए पनि भित्र शान्ति मिल्दैन। मनलाई सचेत रूपमा प्रशिक्षित गरेर हामी संसारलाई हेर्ने तरिका बदल्न सक्छौँ। अरूमा महानता देख्ने प्रेमपूर्ण दृष्टि जगाउनाले नराम्रा मानिसहरूमा पनि आनन्द प्रकट हुन्छ। यदि हामीले अरूमा अच्छाई र सकारात्मकता मात्र खोज्ने बानी बसाल्यौँ भने बाहिरबाट खराब भनिने व्यक्तिहरूबाट पनि धेरै महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ। यसले साँच्चै नै हाम्रो भित्री शान्तिलाई गहिरो बनाउँछ।
यी केही विशिष्ट सद्गुणहरू हुन् जसले हाम्रो साधारण जीवनलाई निरन्तर ईश्वरीय आनन्दमा बदल्न सक्छन्। पहिलो कुरा, इमानदारी र कडा परिश्रमबाट कमाएको सम्पत्तिमा मात्र मानवता फस्टाउँछ। यो कुरा मनमा गहिरिएर बस्यो भने हाम्रो आत्मसम्मान सगरमाथा जस्तै उच्च हुन्छ। अनि दोस्रो, अरूलाई प्रेम र आत्मीयताको नजरले हेर्दा उनीहरू आफ्नै जस्तो देखिन्छन्, जसले गर्दा यो सम्पूर्ण संसार एउटा सानो र सुखी परिवार जस्तो लाग्न थाल्छ। र अन्त्यमा उदारता र सेवाको भावना विकास गर्नाले यसै मानव जीवनमा ईश्वरीय अवस्थाको आनन्द मिल्छ। कति सुन्दर विचार होइन र?
यदि हामीले यो गहिरो र सकारात्मक बानी बसाल्यौं भने नि साँच्चै एउटा ठूलो आध्यात्मिक चमत्कार हुन्छ। पुण्यका लागि पापलाई र शुभका लागि अशुभलाई बेवास्ता गर्नाले जताततै ईश्वर प्रकट हुन्छन्। यो सबै हाम्रो दृष्टिकोणको कुरा हो। जब मन पूर्ण रूपमा सफा हुन्छ नि, तब जताततै आनन्द नै आनन्द छल्किएको देखिन्छ। हरेक परिस्थिति र हरेक व्यक्तिमा ईश्वरको अंश देखिन थाल्छ।
अब कुरा गरौँ जीवनका द्वन्द्वहरूमा हामीले कसरी समभाव अर्थात् सन्तुलन कायम राख्ने भन्ने बारेमा। यो एकदमै महत्त्वपूर्ण छ। एउटा शुद्ध र सन्तुलित चेतना भएको व्यक्तिले यो कुरा एकदमै गहिरोसँग बुझेको हुन्छ कि नाफा जस्तै घाटा र मिलन जस्तै बिछोडको आगमन पूर्णतया स्वाभाविक हो। प्रकृतिको नियमै हो नि, दिनपछि रात आउँछ, गर्मीपछि जाडो आउँछ। त्यसरी नै जीवनका यी उतार चढावहरू पनि एकदमै सामान्य नियम हुन्। यसमा रोएर वा दुखी भएर बस्नुभन्दा यसलाई अत्यन्त सहज र शान्त रूपमा स्वीकार गर्नुमै बुद्धिमानी छ।
हामीले यो कुरालाई एकदम सहजताका साथ स्वीकार गर्नुपर्छ कि यो जीवन सुख र दुःख तथा उतार र चढावको तानाबानाले बुनिएको छ। जसरी धागोको तानाबाना बिना कुनै कपडा बन्दैन, त्यसरी नै सुख र दुःख बिना जीवन पूर्ण हुँदैन। कुनै खेल खेल्दा हारियो भने त्यहाँ रुने काम त गरिँदैन नि। त्यस्तै जीवनका हानि वा कष्टहरूलाई पनि एउटा खेलाडीको जस्तै हल्का र सन्तुलित रूपमा लिनुपर्छ।
र यही गहिरो स्वीकारोक्तिले हाम्रो भित्री चेतनालाई खुलाउँछ। मानसिक स्वच्छताले विवेक र बुद्धिलाई जागृत गर्छ। एउटा विवेकी मनले मात्रै वियोग वा कष्टका पलहरूलाई धैर्यताका साथ हाँसेर सहन सक्छ। सफा मनले जस्तो सुकै आपतकालीन अवस्थामा पनि आफ्नो विवेक गुमाउँदैन। यसले कठिनभन्दा कठिन परिस्थितिमा पनि शान्तिपूर्वक समाधान खोज्न मद्दत गर्छ।
लौ, अब अघि बढौं र हेरौं यो भित्री यात्रा कसरी हाम्रो जीवनको सबैभन्दा ठूलो व्यक्तिगत प्रयास वा पुरुषार्थ बन्न पुग्छ।
यहाँ तीनवटा मुख्य चरणहरू छन्। पहिला, भित्री दोषहरू पहिचान गर्ने, अनि त्यो मानसिक फोहोर हटाउने र अन्त्यमा उच्च आदर्शहरू स्थापित गर्ने। यी कुराहरू पालना गर्नु अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यो साहित्यले प्रष्ट भन्छ, आफ्ना भित्री अशुद्धताहरू खोज्नु र तिनलाई सुधार्नु यस संसारको सबैभन्दा ठूलो पुरुषार्थ हो। संसारका अरू मानिसहरूलाई सुधार्न सायद असम्भव होला, तर आफ्नै मनलाई त पक्कै सुधार्न सकिन्छ नि, होइन र? यसको लागि अटल कटिबद्धता भने चाहिन्छ है।
यो भित्री साधना बिना हाम्रा अरू सबै बाहिरी अभ्यासहरू अन्ततः खेर जान्छन्, किनकि हाम्रो आध्यात्मिक लक्ष्यको आधारशिला मनको स्वच्छता हो। हेर्नुहोस्, जप, तप, भजन वा उपवास जस्ता बाहिरी कर्मकाण्डको वास्तविक लाभ तब मात्र मिल्छ जब हामीले आफ्नो मन सफा गर्न निरन्तर मेहनत गर्छौं। यदि मन नै कुविचारले सडिरहेको छ भने बाहिरी पूजा र आडम्बरको कुनै आध्यात्मिक अर्थ नै रहँदैन।
अन्ततः साँचो स्वतन्त्रता भनेको कुनै बाहिरी वा भौगोलिक गन्तव्यमा पुग्नु होइन, बरु कामुकता र तृष्णाबाट मुक्ति नै साँचो मोक्ष हो। जब हामीले आफ्नो मनलाई बाहिरी आसक्ति र अनन्त इच्छाहरूबाट पूर्ण रूपमा स्वतन्त्र गराउँछौं, तब मात्र साँचो भित्री शान्ति मिल्छ। मनको बन्धन नै संसारको बन्धन हो र मनको मुक्ति नै साँचो मोक्ष हो।
अब हामी अन्तिम र सर्वोच्च उचाइतर्फ अघि बढ्दैछौँ, जहाँ साँचो साधना भनेको वास्तवमा के हो भनेर बाह्य कर्मकाण्डभन्दा पर गएर प्रष्ट पारिएको छ।
उपवास वा तीर्थयात्रा जस्ता बाह्य कर्मकाण्डले मनलाई एकछिनको लागि मनोवैज्ञानिक सान्त्वना त देलान्, तर साँचो साधना भनेको इच्छाहरूलाई भौतिक प्रवृत्तिबाट आध्यात्मिक उद्देश्यहरूतर्फ मोड्ने एउटा निरन्तर प्रक्रिया हो। आँखा बन्द गरेर ध्यानमा बस्नु मात्रै ठूलो कुरा होइन, आफ्ना भित्री आकांक्षाहरू र ऊर्जाहरूलाई उच्च आदर्श, परोपकार र ईश्वरीय प्रेमको बाटोमा लगाउनु नै जीवनको वास्तविक साधना हो।
यो साहित्यले कति सुन्दर र प्रेरणादायी ढङ्गले यो प्रतिज्ञा गरेको छ भने अन्तरात्माको निर्मलता आफैमा एउटा यस्तो साधन हो जसको लागि भगवान स्वयं दौडेर आउनुहुन्छ। जसको मन ऐना जस्तै सफा छ, जसलाई हामी सुमनस भन्छौँ, उसको लागि थोरै साधना पनि धेरै फलदायी हुन्छ। ईश्वरलाई बाहिर खोज्नु पर्दैन, उहाँ त निर्मल हृदयमै बास गर्नुहुन्छ।
अनि सोच्नुहोस् त, जब यो भित्री पवित्रता र प्रकाश हाम्रो समाजमा फैलिन्छ, तब कस्तो युगान्तकारी परिवर्तन आउला। जहाँ सफा मन भएका मानिसहरूको ईश्वरीय समाज बढ्छ, त्यो ठाउँ स्वर्ग बन्छ। कुनै पनि देश वा समाजको साँचो सम्पत्ति भनेको त्यहाँको भौतिक पूर्वाधार वा सुन चाँदी होइन, बरु त्यहाँका नैतिक र स्वच्छ विचार भएका नागरिक हुन्। असल चरित्र भएका मानिसहरूको अगाडि संसारको सम्पूर्ण भौतिक सम्पत्ति पनि फिका हुन्छ।
साँचो आध्यात्मिक शक्ति कहिल्यै पनि कमजोर वा निष्क्रिय हुँदैन। आत्मशक्तिले सम्पन्न हुनुको अर्थ आदर्शवादका लागि सबैभन्दा ठूलो त्याग गर्ने शौर्य हुनु हो। आध्यात्मिक मार्गमा हिँड्दा निरन्तर आफ्नो मनोबल बढाउनुपर्छ र उच्च आदर्शको रक्षा गर्न जस्तोसुकै कठिन परिस्थितिमा पनि साहस जुटाउनुपर्छ। तप र त्यागको निरन्तर अभ्यासले नै हामीभित्र लुकेको देवत्वलाई पूर्ण रूपमा जगाउँछ।
अब अन्त्यमा एउटा कुरा गहिरोसँग मनन गरौँ। यदि यो सम्पूर्ण ब्रह्माण्ड र बाहिरी संसार हाम्रो भित्री मनकै अवस्थाको प्रतिबिम्ब मात्र हो भने आफ्नो भित्री दिव्यता प्रकट गर्न र मनको ऐनामा जमेको फोहोर पखाल्न आज हामी कुन विशिष्ट कदम चाल्दैछौँ त? भित्री शुद्धिकरणको लागि हाम्रो पहिलो पाइला के हुनेछ? यही गहिरो र सम्पूर्ण जीवनै बदल्न सक्ने प्रश्नको साथ आजको यो आध्यात्मिक विश्लेषणलाई हामी यहीँ विश्राम दिन्छौँ। आफ्नो मनलाई स्वच्छ राख्ने यो पवित्र र भित्री यात्रा सधैँ चलिरहोस्।